राम्रै मनले, राम्रै सोचले, राम्रै उद्देश्यका साथ यो विधेयक आएको हो भने यसरी बाङ्गो टिङ्गो गर्न किन आवश्यक पर्यो? यो एउटा मननयोग्य कुरा छ। यदि नियत छैन, कुनै भेजिटेटिभ इन्ट्रेस्ट छैन भनेदेखि यो किन यसो गरियो? यसमा पनि सबैको चासो रह्यो। र अब अर्को कुरा, सभापति महोदय, पटक पटक जब भूमि ऐनलाई संशोधन गर्ने गरी विधेयकहरू आउँछन्, यसमा विभिन्न चर्चा परिचर्चा आउँछ। आम जनताको सरोकारको विषयलाई हामीले स्वीकार गर्ने हो र यो यसले उद्देश्य र कारणमा हामीले हेऱ्यौँ, सुकुम्बासी र दलितको नाम लिइएको छ, ज्यादै राम्रो कुरा हो। किन नेपालमा अझै पनि सुकुम्बासीहरू छन् जसको एउटा घर लाउने एक टालो जग्गा पनि छैन। दलितहरू जो गाउँठाउँमा जग्गाविहीन भएर बसेका छन्, ती व्यक्तिहरूलाई पनि जग्गाको स्वामी बनाउने, जग्गाको स्वामित्व दिने कुरा राम्रो कुरा हो। तर ती नामहरू राखेर त्यो वर्गहरूलाई अगाडि देखाएर ब्यानरमा वर्गहरूलाई देखाउने र भित्रतिर अन्य इन्ट्रेस्ट राखेर यी के अरे विधेयकहरू आउने हुनाले सबैको चासो बनेको छ। र हामी सांसदहरूलाई मतदान गर्ने मतदाताहरू पनि बाहिर छन् भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। अहिले कानुनहरू बनाउँदाखेरि अब यी सांसद मात्र हुन् कि अथवा बन्द कोठामा गरिएका छलफलबाट जुन निष्कर्षहरू निस्कन्छन् यो नै सबै चिज हो कि भन्ने ढङ्गले हामीले कानुनहरू निर्माण गर्नु हुँदैन। सर्वव्यापी चासो राखिएका विषयवस्तुहरूलाई पनि समेट्नुपर्छ। त्यसैले ती विषयवस्तु समेटेन भने त्यसले विकराल रूप ल्याउँछ भन्ने कुरा र विगतका घटनाक्रमहरूले पनि देखाएको छ।